आइपुगेका छौँ। यो काठमाडौँ क्षेत्र नम्बर 6, यो काभ्रेस्थली 7 हो र विशेष गरी हामीले आसन्न निर्वाचनको सम्मुखमा चाहिँ आम जनताहरूसँग कुराकानी गरिरहेका छौँ र विशेष गरी जनताका कुराहरू के कसरी पुरा गरिरहेका छन् र पछिल्लो निर्वाचनमा जे जति उम्मेदवारहरूले चाहिँ उहाँहरूलाई आश्वासन दिनुहुन्छ र त्यो आश्वासन मात्रै हो कि अथवा कार्यान्वयन पनि हुन्छ, उहाँहरूका दुःखहरू के कस्ता छन् अनि उम्मेदवारहरूले गर्ने बाचाहरू कतिको पुरा गरिरहेका छन् भन्ने विषयमा हामीले विभिन्न क्षेत्रबाट कुराकानी गरिरहेका छौँ र आज हामी यस क्षेत्रमा आइपुगेका छौँ र यहाँका जनताहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। हामी यति बेला काभ्रेस्थली 7मा छौँ। यहाँलाई यो दृश्य हामीले देखाइरहेका छौँ। हामीले विशेष गरी जनताका मुद्दाहरूलाई उठाउँदै गर्दाखेरि के कस्ता कुराहरू, उहाँहरूको अभाव के कस्तो छ, उहाँहरूले गर्नुपर्ने कार्यहरू, उहाँहरूलाई दिनुपर्ने जुन खालका एउटा आश्वासनहरू छ त्यो पुरा कतिको भएको छ या छैन भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर यहाँलाई, नमस्कार।
नमस्कार नानी, नमस्कार।
के छ तपाईँहरू अब यहाँ अहिले काममा व्यस्त हुनुहुन्छ होइन? के गरिरहनु भएको छ?
हामी अब किसानी बाबु, हामी काममा व्यस्त छौँ नानी।
तपाईँको चाहिँ यहाँ तपाईँले चाहिँ के गर्नुहुन्छ? खेती किसानीहरू नै गर्नुहुन्छ, कृषि गर्नुहुन्छ होइन?
हामी कृषि नै हो, कृषि नै हो।
अब हामीले चाहिँ अब निर्वाचनको सम्मुखमा पनि छौँ होइन, तर हामीले निर्वाचन त धेरै निर्वाचनहरू भइसके, तपाईँहरूले मत पनि धेरैलाई दिइसक्नु भएको छ होइन, तर उहाँहरूले जति पनि योभन्दा अगाडि निर्वाचनहरू भए उम्मेदवारले तपाईँहरूलाई जति खालको आश्वासनहरू दिनुभयो त्यो अहिलेसम्म पुरा भएको छ कि छैन कि के छ भनिदिनु?
कति त पुरा भएन नि, कति भएका नि छन् छैन होइन। अब सबै नेताहरू उठ्छन्, गर्छौँ भन्छन्, गर्ने चाहिँ कहिले गर्छन् खै, गर्लान् जस्तो छैन नानी।
यो ठाउँको समग्र विकासको कुरा गर्दाखेरि चाहिँ कस्तो छ अवस्था?
विकास चाहिँ अलिअलि चलेकै छ, यहाँ पहल गर्दा गर्दा बलेली अलिअलि बाटो हिँड्नेसम्म बनाइदिँदैछन्, त्यही हो।
तपाईँ एउटा खेती किसानीमा पनि हुनुहुन्छ होइन, तपाईँहरूको समस्या के कस्ता छन् र सरकारले एउटा किसानका लागि गर्नुपर्ने काम हुन्छ नि, कर्तव्यहरू, त्यो पुरा गरेको छ कि छैन कि के छ अवस्था?
त्यो त अब आफू अब भनौँ न कृषकमा नै भर पर्छ, आफूलाई चाहिने केही मल उन्नत जात खोजी पहल गरे त अब सरकारले पनि हेर्नु पर्ने थियो होला होइन। अब हामीलाई आवश्यक पर्दा हामी खोज्छौँ पनि गर्छौँ, नत्र हामीले यहाँ यस्तै छ भनेर त अब जहाँ पनि आउने चाहिँ छैन किनभने कृषि नै भनेर अब आफूले पहल पनि गर्नु पर्यो, आफूले माग पनि माग्नु पर्यो होइन। के के आवश्यकता छ हामी पनि पुरा गर्न सकेदेखि दिन कर लाग्ला, त्यो भएर मात्र हो।
अब यो चाहिँ क्षेत्र नम्बर 6 पर्छ होइन,
यो क्षेत्र नम्बर 6 पर्छ।
अब यो पटक चाहिँ तपाईँहरूकोमा कोही आइपुग्नु भएको छैन?
अहिलेसम्म छैन नानी, हामी कहाँ आइपुग्नु भयो, कोही पनि आएको छैन, भोट माग्नेहरू छैन।
अब धेरैलाई भोट पनि दिइसक्नु भएको छ तपाईँले होइन, उम्मेदवारहरू जति उठ्नु
दिएर नानी 60 वर्ष दिइसक्यौँ हामीले भोट चाहिँ नि होइन, अझ पनि कति वर्ष दिन्छौँ, झन् वरपर ल्याउन लागेको छन् के चुनावी। 4 वर्ष आउँदा 3 वर्ष, 3 वर्ष आउँदा अब 2 वर्षपछि 2 वर्ष ल्याउलान् होइन। अब त्यो चाहिँ त भइरहन्छ है बाबु। अब भोट त दिनै पर्छ, कसलाई दिने यस्तोमा माहौल भन्न हामीले अहिले यहाँ बोल्न नि मिल्दैन होइन। अब भोट त दिन्छौँ, अब सल्लाह गरेर दिन्छौँ हाम्रो यो भेगतिर मान्छेहरूले।
भनेपछि अहिले जति पनि आवाजहरू उठ्छन्, पुराना दल, नयाँ दल, नयाँ मान्छे, यताउता कुराहरू उठ्छन् होइन, त्यो चाहिँ एउटा आफूले सोच विचार गरेर यहाँले चाहिँ दिनुहुन्छ
त्यही हो नानी, अब सोच विचार गरेर छलफल गरेर कसैले आफूले मनले खाएको मान्छेले गर्ने देखेर दिने मात्र हो यो होइन। मतदान भनेको चाहिँ अब छनौट गरेर आफ्नो अधिकार छनौट गरेर दिने।
आफ्नो अधिकारको। अब के लाग्छ तपाईँहरूको लागि अहिलेसम्म गरेका उनीहरूले जति पनि उम्मेदवारहरू हुनुहुन्छ, यो अगाडि पनि हामीले हेर्दाखेरि जति घोषणापत्रमा उहाँहरूले तपाईँहरूका लागि अथवा जनताका लागि जति पनि कुराहरू राख्नुहुन्छ होइन, त्यो कार्यान्वयनको पक्ष चाहिँ एकदम कमजोर हुन्छ क्या होइन?
अहिले चाहिँ कुरा राख्न त्यति चुनावका कोही पनि आएका छैनन् बाबु, आउनु त आउँछन् होइन। अब हामीले नि के भन्नु नानी, जुन नेताले गर्छ भनौँ, अब गरे त सबै देश सबैको हो, सबै यहीँ नेपालीकै छोरा हुन्, आफ्नो देशको लागि सबैले आफ्नो देश बचाउ गर्नै पर्छ होइन, पर्ने हो नि त नानी होइन। हामी नेपालीका छोराले जुन दलकोमा लाए जुन पार्टीमा लागेकोले नि हाम्रो देश बचाउनु पर्छ, त्यति मात्र हो। अब त्यो गरे खण्डमा अब आफ्नो देश आफैले बचाउनै पर्ने हो। हामी जुन पार्टीमा लाए पनि ऊ पार्टीमा लाए नि सबैले आफ्नो देश चाहिँ कतै जान दिन नसकिकन यही आफूले नै राम्रै व्यवस्था गर्नु चाहिँ पर्ने हो।
अब रोजगारीको कुरा आउँछ होइन, सबैलाई अब यहाँ कामको कुरा आउँछ, तर हाम्रा छोराछोरीहरू
अब रोजगारी त हाम्रो देशमै छैन नानी। रोजगारीमा अब यस्तो अब कुनै उद्योग केही व्यवसाय केही छैन होइन, गर्दैन खोज्दैनन्। नगरेपछि नेपालीका छोरा सबै खाडी मुलुकमा विदेशिनु पर्छ, यहाँ बस्नु खानै पाउँदैनन्, अनि के गर्ने ल भन न।
बुढाबुढी एक्लै हुनुहुन्छ घरमा होइन।
बुढाबुढी एक्लै, अब छोरा 15-18 वर्षपछि हिँड्न परियो, पेट पाल्न परिगयो होइन, अनि बुढाबुढी के गर्ने बाबु, यस्तै हो।
अब यो अब आएर चुनेर आएका व्यक्तित्वहरूले यी कुराहरू समाधान गर्न सक्छन् जस्तो लाग्छ कि गर्छ, के लाग्छ तपाईँलाई?
होइन, अब जनताहरूले छनौटमा राम्रो मान्छे ल्याउन सक्यो भने, गर्ने मान्छे पर्यो भने गर्लान् बाबु, नत्र त के गर्लान् र, त्यही मात्रै हो।
हस्, धन्यवाद यहाँलाई। हजुर, हामीले चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 6 का स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ र हामीले विशेष गरी निर्वाचन नजिकिँदै गर्दा उहाँहरूका कुराहरू राखिरहेका छौँ। र नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँको घर चाहिँ कहाँ हो?
यही हो।
यही नै हो। के छ तपाईँ अब निर्वाचन त कतिको लागिरहेछ तपाईँहरूलाई चाहिँ?
छैन छैन
छैन?
छैन, लागेको छैन।
अब निर्वाचन नजिकिँदैछ होइन, विशेष गरी चाहिँ अब हामीले तपाईँहरूको मुद्दाहरू, जनताका कुराहरू योभन्दा अगाडि चाहिँ जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले कतिको पुरा गर्नुभएको छ, के छ तपाईँको अवस्था, त्यो यतातिरको अवस्था?
अहिलेसम्म छैन।
छैन। कस्तो छ? पहिला तपाईँले भोट दिनुभएको थियो होला नि, छैन?
दिएको थिएँ।
दिएको थियो। अनि कतिको यहाँ विकास भएको छ, कतिको के भएको छ यहाँ?
विकास राम्रो भएछ एकदम,
राम्रो भएको छ। उहाँहरूले गर्नुपर्ने कामहरू सबै पुरा भएको छ?
सबै भएको छ हजुर।
हस्, धन्यवाद यहाँलाई। हामीले कुराकानी गर्ने सिलसिलामा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र हामीले यहाँ उपस्थित हुनुभएका प्राय अधिकांश व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। यता आउनुहोस् न, थोरै कुरा गर्नुहोस्।
हजुर के भन्नु?
कहाँबाट कहाँ गएर आउँदै हुनुहुन्छ?
ए म पर गएको हजुर, यसो
तपाईँको नि यही ठाउँ हो?
होइन हजुर, म यहाँको बासिन्दा होइन,
के छ तपाईँको चाहिँ कहाँ हो खास चाहिँ?
म नुवाकोटको हजुर। यता हजुर।
नुवाकोट। चुनावमा भोट हाल्न जानुहुन्छ त?
अब भ्यायो भने जाउँला, भ्याएन भने के जाउँला होइन।
यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँ यतातिर चाहिँ?
म मुङ्गुर पालन व्यवसाय गरेर
ए, व्यवसाय गर्दै आउनु भएको छ। कति समयदेखि तपाईँ त्यो व्यवसाय गर्दै आउनु
एक वर्ष जति भयो अब सुरु गरेको,
सुरु गरे? कस्तो छ त अवस्था?
अहिले ठिकै छ हजुर।
ठिकै छ। कसरी तपाईँ त्यो पेसामा आबद्ध हुन चाहनुभयो? अहिले कस्तो छ अवस्था, बङ्गुर पालनको अवस्था कस्तो छ? तपाईँलाई उसलाई चाहिने कुराहरू कस्तो?
ठिकै छ। पहिला पनि पालेको हो मैले, त्यसपछि भने यसैमा लाग्नु पऱ्यो भने यसैमा लागिरहेको म त।
तपाईँको चाहिँ नुवाकोट कहाँ पर्छ?
यो त काउले भाल्ची पर्छ।
अनि त्यो ठाउँको अवस्था चाहिँ कस्तो छ त?
ठिकै छ, त्यो पनि
ठिकै छ। विकास कस्तो छ, बाटोघाटो होइन?
राम्रो छ, राम्रो छ। पिस भइरहेछ अहिले हजुर।
अहिले पिच भइरहेछ। निर्वाचन नजिकै गर्दाखेरि चाहिँ तपाईँहरू जुन खालको एउटा अब मतदान गर्ने एउटा अधिकार छ, त्यसलाई चाहिँ कतिको सुनिश्चित गर्न चाहनुहुन्छ र यसपालि कसलाई मतदान गर्न चाहनुहुन्छ?
हजुर अब यसमा त केही भन्नु सक्दैन होइन, को कुन चाहिँमा हाल्छ कुन चाहिँ हाल्दैन भन्ने भन्नु सक्दैन यसमा त होइन। हो आफ्नो व्यवसाय लागिरहेछ, अब त्यहाँ व्यवसाय छोडेर जाने कुरो भएन यसमा।
भएन।
अनि त्यस कारणले भनौँ न त्यो अनुसार हुन्छ
अब त यसलाई भोट हाल्नुपर्छ, हामीले देश बनाउनुपर्छ भन्ने खालको तपाईँलाई चाहिँ छ कि छैन त?
त्यो त छ, तर भनौँ न त्यो भए पनि भनौँ न आफ्नो व्यवसाय हेरेर मात्रै जाने त्यो त।
हो, हस्, धन्यवाद यहाँलाई। हजुर, हामीले यति बेला यो काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने स्थानबाट यहाँका जनताहरूसँग कुराकानी गरिरहेका छौँ र यहाँ अन्य व्यक्तित्वहरूसँग पनि हामी कुराकानीमा जोडिनेछौँ। स्वागत छ म्याम हजुरलाई।
नमस्ते।
तपाईँ चाहिँ यहाँ कृषि पेसामै आबद्ध हुनुहुन्छ कि के छ अवस्था?
हजुर, कृषिमै हो।
चुनाव त आयो होइन, हामीले त धेरैजनालाई भोट हालिसकेका छौँ, पक्कै पनि हाल्नु भएको छ होला तपाईँहरूले। के छ अवस्था, कस्तो छ?
केही छैन चुनावको बारेमा त मलाई त्यस्तो राम्रो पनि लाग्दैन। अनि अब भोट नहालुन्जेल यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर आउनुहुन्छ होइन, ढोका घर दैलो कार्यक्रम भनेर। अब के अरे नेपाली काङ्ग्रेसको चाहिँ अब ऊ पनि हो म होइन। अनि अब हिँडियो आफू पनि साथ दिन भनेर सहयोग गर्नको लागि हिँड्दाखेरि पनि केही सहयोग र अपेक्षा के पनि नभएको हुनाले होइन, अब अहिले अबलाई चाहिँ नि अब यो राजनीतिबाट चाहिँ पुग्यो। किनभने हामी किसान हो, अब खेती कमाइ लाउने बेला मल खाद्यहरूको केही व्यवस्था छैन होइन। अनि अब मल चाहियो भनौँ भने कति डबल तेबरभन्दा बढी पैसा तिरेर पनि हामी किसानहरूले मल पाएका छैनौँ। अनिखेरि अब बिउ बिजन छर्ने बेला भयो, अब कमाइ लाउने बेला भयो भन्नलाई कृषि प्रधान देश भनेर भने होइन। कृषि प्रधान देश भनिसकेपछि त हामीलाई कृषिको भनेपछि केही लागत पनि छैन होइन। अब जति अब के सेवा केन्द्र जाने भनेर भन्छन्, अब के सेवा केन्द्र अनि ठाउँ ठाउँमा समूहहरू पनि गठन गरे होइन। समूहहरू गठन गर्दाखेरि पनि समूहबाट पनि हामीलाई केही ऊ हुँदैन क्या। अनि अब सबै समूहमा आबद्ध हुन्छ भन्ने नि हुँदैन नि होइन, खेती किसान गर्नेहरू। अनि त्यसबाट चाहिँ हामीलाई केही पनि ऊ छैन। त्यो भएर भन्नलाई चाहिँ कृषि प्रधान देश भनेर भन्छन् के। अनि खेती लाउने बेला न बिउ बिजन पाइन्छ, न मल पाइन्छ, न चाहिँ अब केही होइन। आएको चाहिँ डबल डबलमा अरू अरूले बिक्री वितरण। अब सेवा केन्द्रबाट कृषिबाट चाहिँ अनुदानमा ल्याएको सामान अनि डबल तेवरमा चाहिँ नि बिक्री वितरण भइरहेछ क्या। अब यसको चाहिँ नि कुरा र यसको चाहिँ नि सरकारसम्म पुर्याउने चाहिँ अपेक्षा कसैले पनि गर्नुभएको छैन अहिलेसम्म होइन। जति पनि अब अहिले हामीले कति वर्ष दुई कति 3 वर्ष 4 वर्षको ग्यापमा चुनाव हुन्छ होइन। अनि 3 वर्षको ग्यापमा चुनाव 5 वर्ष 5 वर्षमा हुन्छ।
5 वर्षमा हुन्छ, तर यसपालि
5 वर्षमा हुँदाखेरि पनि अनि वडाको चुनिने र अनि नेताहरू स्थानीय चुनिने फरक हुन्छ नि त।
हो स्थानीय
त्यही त अनि त्यही 2-3 वर्षको 3 वर्षको ग्यापमा हुन्छ नि त होइन। अनि त्यो बेलामा भने हामीले नेताहरू चिन्ने मौका पाउँछौँ होइन। चुनाव आइसकेपछि चुनावको भोट खसालेर घर आएपछि हामीले कसैलाई कसैले पनि चिन्दैनौँ।
हो पक्कै
किनभने म आफैले पनि मेरो छोरो चाहिँ कृषि, मेरो एउटा छोरो कृषि पढेको हो, केही काम नभएर अब जो चाहिँ सरकारसँग आबद्ध भयो होइन, जो चाहिँ नि अब वडामा अब अहिले त हामी त सरकार भनेर त खोज्न कहाँ जाने होइन, हामीले त भएको कुरा त निकायमा राख्नु पर्यो होइन। राख्दाखेरि चाहिँ नि वडामा गएर घचघचाउँदाखेरि जो चाहिँ आफ्नो मान्छे छ, जस्तै वडामा अब हामी महिलाहरू त पछि लाएर हिँड्न सकिँदैन नि त, जुन बेला पनि सरकारको घर गृहस्थी बालबच्चा खेतीपाती हुन्छ होइन। अनि त्यो अब मेरा नि बालबच्चा छन्, मलाई नि यसरी काममा लगाइदिनुहोस् यसो उसो यताउता भनेर निकायमा पुग्यो भने ल ल हुन्छ हुन्छ भन्नुहुन्छ होइन। आँखाले देख्दा हुन्छ भन्नुहुन्छ, आँखाबाट पर गइसकेपछि चिन्नुहुन्न कसैलाई नि, हो कि होइन। अनि त्यो भोट नखसालुन्जेल सबैले सबैलाई चिन्नुहुन्छ होइन, 18 वर्षभन्दा माथिका सबैलाई चिन्नुहुन्छ नागरिकहरूलाई। अनि भोट खसालेर घर आइसकेपछि कसैले कसैलाई पनि चिन्नुहुन्न, त्यो चाहिँ हुनु भएन होइन। भोट माग्न आउनेले चाहिँ त्यो मन बनाएर हामी अब देश बनाउँछौँ, गाउँ बनाउँछौँ, ठाउँ बनाउँछौँ भनेर त्यो आधारले आउनु पर्यो होइन। अब मैले मेरो आफ्नै छोरो पनि ल्याब टेक्निसियन पढाएको थियो होइन। अब नेपाली काङ्ग्रेसहरूका चाहिँ कति ठाउँमा हस्पिटल खोलेर बसेका छन् होइन। मेरो एउटा छोरोलाई जागिर लगाइदिनुहोस् भनेर मैले प्रत्येक ठाउँमा म जाँदाखेरि मैले हात जोड्दाखेरि पनि यो अहिले यो वडाको चुनाव हुँदाखेरि पनि मैले हजारौँजनालाई भन्ने के, किनभने म चाहिँ नि दुई परिवार जेठी हो होइन, बालबच्चा हुर्काउन नि अलिक गाह्रै पऱ्यो, अलिक समस्या नै पऱ्यो। अहिलेसम्म पनि आय स्रोतको ऊ छैन, खेती किसानैमा ज्याला पानी अरूको ज्याला खाएर बच्चा पढाएर आएँ होइन। आउँदाखेरि पनि चाहिँ म यस्तो पीडित भन्ने त सबैलाई थाहा छ होइन। थाहा हुँदा हुँदैखेरि पनि मान्छेहरूले चाहिँ आफ्नो मान्छे हेरेर काममा लाउनु भयो, आफ्नो मान्छे हेरेर चाहिँ नि कहाँ सरकारकोमा कहाँ खाली छ भनेर ल घुसाउनु भयो। तर मेरो छोरोलाई चाहिँ जागिरै गराइदिनु भएन। ल्याब टेक्निसियनको एकदम सर्टिफिकेट हातमा लिएर बसेकोलाई पनि मतलब गर्नु भएन। अनि कृषि पढेको 12 पास गरेको हातमा सर्टिफिकेट लिएर बसेको कुनै कृषिको कुनै ठाउँमा लगेर नि पिउनमै किन नहोस् घुसाइदिन त सक्नुहुन्थ्यो नि, मन भयो होइन। तर त्यो भएर मलाई राजनीतिबाट चाहिँ नमस्कार है।
अहिले छोरा कहाँ हुनुहुन्छ हजुरको?
अहिले मेरो छोरा यतै काठमाडौँतिरै छन् दुवैजना। अनि अब विदेश पनि पठाएको हो, दुबई पठाएको थिएँ। अनि अब ठुल्ठुलो देश पठाउन आफ्नो आय स्रोत छैन होइन। आय स्रोत नभइसकेपछि ठुल्ठुला देश पठाउनलाई सकिनँ। अनि अब अलिकति थोरै लगानीमा दुबई पठाएको थिएँ, त्यहाँ पनि काम राम्रो नमिलेर अनि छोरो फर्केर आइरहेछ।
उम्मेदवारहरूले तपाईँहरूलाई प्रत्येक पटक अब हामी यो गर्छौँ त्यो गर्छौँ भनेर एउटा घोषणापत्र बोकेर आउनुहुन्छ होइन, तपाईँहरूको लागि यो गर्छौँ त्यो गर्छौँ भन्नुहुन्छ। अब तपाईँहरूलाई त त्यो कुराहरू सुन्न पनि मन लाग्दैन होला कि। अब यसरी आउनुभएको खण्डमा तपाईँहरू उहाँहरूसँग के माग्नुहुन्छ, के चाहिँ कुराहरूको जवाफ माग्न चाहनुहुन्छ?
म चाहिँ अब मैले प्रत्यक्ष नै भेटेर मैले भनेँ भनेदेखि हामीलाई चाहिँ नि अब भन्नै पर्दाखेरि यो अघिल्लोको चुनावमा तपाईँहरू गाउँ गाउँ हिँड्नुहोस्, टोल टोल हिँड्नुहोस् होइन, तपाईँहरूलाई चाहिँ हामी भत्ता स्वरूप पैसा दिन्छौँ होइन। अब एक महिनाको 2 महिना कति हुन्छ नि प्रचार गर्न हिँड्ने, त्यो बेलामा 150 के अरे 50, 20,000 30,000 रुपियाँ पैसा दिन्छौँ, 1 घन्टा 2 घन्टा हिँड्दै भनेर भन्नुभयो क्या। घरमा बालबच्चा छोडेर, खेतीपाती छोडेर, अनिखेरि मङ्सिरको बेला थियो होइन, खेती कमाइ लाउन छोडेर चाहिँ पछि लाएर हिँड्यो। अहिलेसम्म त्यो पैसा पाएको छैन। अब फेरि चुनाव अब के मुखले बोल्न आउनु, अब त बोल्न तर अरूसित त भन्नु होला, तर मसित चाहिँ भन्न अलि आँट नआउला।
पक्कै पनि तपाईँले त धेरै कुराहरू भोगिसक्नु भएको छ होइन?
पक्कै पनि हो यो कुरामा चाहिँ होइन, किनभने म त धेरैको घर दैलो हिँडेर होइन, धेरैसँग चाहिँ नि अब मैले स्थानीय अब आफ्नै गाउँघर आफ्नै ससुराहरू पर्नुहुन्छ होइन, भाउजू बुहारी देउरानी जेठानीहरू पर्छन् नि त, ए यसो गरिदिन्छु भने यसो गरिदिन्छु भने ल भोट हाल भनेर ल निकायमा ल भोट हाल्न लाइयो नि त होइन। अब भोट हालेर उनीहरू त गइसके बाक्सा बोकेर, अब अहिले त कसैलाई कसैले देख्नुभएको छैन नि, खै त तपाईँले यसो भन्नुभएको थियो भएन नि त, आमा दिदी भाउजू बहिनी भन्छन् नि त। अब त्यसमा चाहिँ जवाफ हामीले के दिने त? कि जुन उठेर हिँड्या नेता छ, जुन उठेर चाहिँ कुर्सीमा बस्या ल है बहिनी छोरी बुहारी हामी यसो गर्छौँ है भनेर जुन भोट नमाग्दाखेरि भनेको थियो नि, अनि त्यो कुरा चाहिँ उनीहरूले पछि पनि आएर भन्न सक्नु पर्थ्यो, गाउँमा टोलमा मिटिङ राखेर बैठक राखेर, हो कि नै? अनि अब को छ त्यसमा चुन्ने, त्यो एउटालाई मात्र भनेर त भएन होइन। अब हामी यो कि खेती किसानी महिलाहरू त अब सरकारलाई ढकढकाउनु जाने कुरो आएन, हामीले ढकढकाउने हुन त ओडामा हो होइन। अब केही आपतै विपतै परेर हामी चौकीसम्म गयौँ भने पनि त्यहाँ चाहिँ नि निकायकै फोन नआइकन चौकीबाट पनि केही हुँदैन होइन। अब पोहोरको वर्ष फागुनमा मेरो छोरै हरायो, बालाज्यू चौकी गङ्गाबु चौकीमा मेरो छोरोलाई थुनेर राखिदिएछन् होइन। अब के पऱ्यो झगडा त्यो त मैले थाहा पाइनँ। अनि बालाज्यू चौकीमै गएर मैले कुरा राख्दाखेरि म एक्लै आइमाई मान्छे, एउटा छोरो दुबईमा थियो, एउटा छोरो यहाँ थियो, त्यही पनि हरायो 12-13 दिनसम्म होइन, पत्ता लगाउन सकिनँ। मैले गएर टेबलमा यहाँ वडा अध्यक्षले भनिदिनु भएको भएर टेबलमै गएर भन्दाखेरि सरलक्क यसरी ल्यापटपमा फोटो देखाउनु भयो, अनि आफ्नो छोरो त चिनिन्छ नि होइन, सट्ठै पछाडि हटाएर अनि देखाउनु भएन क्या। 12-13 दिन मेरो छोरालाई चाहिँ नि त्यो चौकीमा राखिदिनु भयो होइन। होइन त्यसमा के थियो होइन, घटी कमी के थियो, कमजोरी मेरो छोरोको पनि थियो कि होइन, हामी नि गएर बोल्न पाउँथ्यौँ, ल है तपाईँको मान्छे यहाँ छ यसरी छ भनेर उहाँले चाहिँ कसैसित नम्बर लिएर नि भनिदिन सक्नुहुन्थ्यो होइन। हामी चौकीसम्म धाइसकेपछि पनि ल तपाईँको छोरी यस्तो भएर बस्या तपाईँ पिर नगर्नु, एउटा सान्त्वना त दिन सकिन्थ्यो नि होइन। श्रीमान पनि छोडेर अनि दुइटा बच्चा भनेर बसेको थिएँ म, अनि तिनै बच्चा पनि गएर हराउँदाखेरि म आमालाई कस्तो भयो होला होइन। अनि मेरो छोरो 10 दिनका के 25 दिनको दिन घर आयो, अनि त्यो पनि कसैले मतलब गर्दैनन् क्या म्याम। अब अहिले भर्खरै पनि होइन, अस्ति माघ 1 गते पनि हामी आमा छोरा मोटरसाइकल चढेर गइरहेका थियौँ, गङ्गाबु चोकमा मोटरसाइकलले हान्यो होइन, मलाई यहाँ लायो यहाँ लायो, उसको मोटरसाइकलको के त्यो के हो भाँचियो, तैपनि हामीले ट्राफिकलाई फोन गर्दाखेरि पनि ट्राफिकहरू त्यो ठाउँमा पुग्नु भएन।
पक्कै पनि तपाईँलाई चाहिँ
ट्राफिक अफिसैमा जाँदाखेरि पनि मेरो छोरालाई ट्राफिकको एकजनाले गाली गर्नुभयो क्या, यो त्यहीँको कर्मचारी नै हुनुहुन्थ्यो, आउट ड्रेसमा हुनुहुन्थ्यो क्या, ड्रेसमा भयो त, अनि ड्रेसमा भएको सर आएर चाहिँ यस्तो उस्तो भन्नुभयो। अब त्यसको क्षतिपूर्ति खोइ त भन्नु न, त्यहाँ मरिसके भए कसले गर्थ्यो त, गर्थ्यो त भने हामी आमा छोरा नै लडेर हामी आमा छोरा नै घाइते भयौँ। छोरो घर आयो, म हस्पिटल गएँ, त्यहाँनिर कसैले मतलब गर्नु भएन क्या। त्यो चासो त राख्न पऱ्यो नि होइन, सरकारको जागिर खाएर अब ट्राफिक बस्या त त्यहाँ के मान्छे मुख हेर्न राखेको होइन नि त, नियम कागज के आइरहेछ के लिखित छ भनेर त्यो हेर्न पर्थ्यो नि त होइन। यो चाहिँ मेरो व्यक्तिगत कुरा हो होइन।
त्यो अब चाहिँ के भन्न चाहनुहुन्छ? अब निर्वाचन नजिकिँदैछ, तपाईँहरूकोमा आउनुहुन्छ फेरि पनि होइन, पक्कै पनि आउनुहुन्छ।
अब मैले जाने बुझेलाई त होइन, अब मैले जाने बुझेँ, मैले सकेसम्म चाहिँ
अब उम्मेदवारलाई के भन्नुहुन्छ? तपाईँले यसपालि मत हाल्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
अह म त जाँदै नजानीमा छु ल होइन, तर मेरो पसल ओडानेरी नै छ, जान्न ओर्न मिलेन, आफ्नो आफ्नो व्यापार गर्न त जान परिहाल्यो। त्यो दिन चाहिँ म पानी काँक्रा यस्तो बेचेर बस्छु बरु, भोट खसाल्न त म जान्न, नजाने नै हो।
एकदम
किनभने हामीलाई अघिल्लो चुनावमा पैसा दिन्छु भनेर किन गाउँ हिँडाए त, हो कि नै भन्नु न। अब त्यसको चाहिँ खोइ त त्यसको मूल्याङ्कन केही भयो त? भएन नि त। घरमा बालबच्चा छोडेर, खेतीपाती छोडेर, वस्तुभाउ छोडेर हिँडेका थियौँ नि त हामी। किनभने तपाईँलाई सन्तोक पारेर मैले खाना खुवाएँ अरे, तपाईँको केही उ गरेँ भने पो ए त्यो भएर त राम्रो हुन्छ भन्ने आश हुन्छ नि त होइन। त्यो आशाले नि तपाईँ फेरि आउनुहुन्छ नि फर्केर। उनीहरू त आशै मारिसके विकासमा नि।
विकासका कुराहरू पनि
अब अहिलेलाई धारो पानी बत्तीको चाहिँ सुविधा छ है। त्यो चाहिँ नि अब किसान अब यो जे होस् अलि सरल सुविधा भएछ, यो बाटो पनि भर्खर पिच भयो।
योपल्ट
धेरै पछि भयो होला यो पनि है, धेरै यो बाटो पनि धेरै।
धेरै पछि अहिले चाहिँ हाम्रो वडा अध्यक्ष चाहिँ अलि राम्रै चुनिएर आउनुभएको, नेपाली काङ्ग्रेसको राधाकृष्ण खड्गी आउनुभएको भएर चाहिँ जे होस् अहिले चाहिँ यो क्षेत्र नम्बर 6 भने यो चरङ्कुदेखि माथितिर चाहिँ एकदम राम्रो विकास भइरहेछ। अहिले चाहिँ आएको पैसा चाहिँ त्यति धेरै हिनामिना भएन कि जस्तो पनि लागिरहेछ है। किनभने आफ्नो पार्टीकै मान्छे भएर राम्रो गर्नु भइरहेछ होइन।
हस्, धन्यवाद यहाँलाई है।
तैपनि हामी निकायमा घचघचाउन जान त छोड्दैनौँ। अब अहिले त यत्रा जनताका छोरा मरे होइन, यत्रो जेनजी आन्दोलन भयो, मरे, खोइ तिनको नि केही उ छैन होला होइन। अब किनभने अब अहिले भोटकै निम्ति उनीहरूकै त्यहाँ लछार र पछार छ भने अनि हामी यहाँ बस्ने सर्वसाधारण जनताहरूले त के नै गर्न सक्छौँ र, हामीले सक्छौँ र? उनी घर मिले गाउँ मिल्छ, गाउँ मिले देश मिल्छ होइन। घर पनि मिले छैन, गाउँ पनि मिले छैन, त्यहीँभित्रको घर मिले छैन नि त, त्यो 600 जनाहरूको त मिले छैन नि त होइन। अब त्यो मिल्यो र मिलेर आयो भने अनि सबै मिल्छ, तर अहिलेलाई चाहिँ के पनि मिल्दैन है।
हस् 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 हस्, धन्यवाद।
हस्, नमस्कार।
हजुर, हामीले यति बेला काठमाडौँ क्षेत्र नम्बर 6 का स्थानीयहरूसँग कुराकानी गऱ्यौँ र हामीले अन्य क्षेत्रका स्थानीयहरूसँग पनि कुराकानी गर्दै आएका छौँ र हामीले यो समग्रमा यो क्षेत्र नम्बर 6 को स्थिति के कस्तो छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। निर्वाचन विशेषमा यहाँहरूसँग कुराकानी गर्दै गर्नेछौँ। धन्यवाद।